टेस्ट गर्दै कोटाउँदै टेस्ट गर्दै लानु, लास्ट चिम्टीमा पनि इमान्दार मान्छे हो। सबैमा सकिन्छु होइन, मलाई कोटाउँदै लाँदा क्या हो कि होइन भन्दै चिमाट्दै चाख्दै चिमाट्दै चाख्दै लास्टमा यति मात्रै बाँकी रहँदा त्यहाँ पनि होइन तपाईँको इमान्दारी र देशभक्ति नै पाउनुहुन्छ। मैले आज जे जति कमाएँ यो सबै कुरा मेरो इमान्दारीले कमाएको।
चाहिँ ग्रिन टीमा उपस्थित भएका छौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा मेयर साहबज्यू लगायत सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ। म अलिक छिटो छिटो गर्न खोजेको छु किनभने मेरो अलिकति समय त्यस्तै बाधा अड्कल आइरहेको छ र त्यसले गर्दाखेरि म त्यहाँ जरुर नगई नहुने भएको हुनाले म छिटो छिटो बोल्न चाहन्छु। र अहिले सुम्निमा पारुहाङको लागि एकदमै चर्काचर्की र चर्चित भइरहेको छ। अब हामी छिटै सुरु गर्दैछौँ, त्यहाँ बसोबास भएको पनि हटाउँदैछौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो सुम्निमा पारुहाङमा पैसा आउने गतिशील अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि यो आज आएको यो सुम्निमा पारुहाङको लागि सहयोग हाम्रो यता शिवनाना बहिनीलाई दुई शब्द राखिदिन म विनम्र अनुरोध गर्दै सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु।
सेवारो।
र धन्यवाद मेरो गुरु हजुरलाई। र आजको हाम्रो यो ग्रिन टीमा फेरि पनि सहयोग जुट्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा नगरपिता, श्रमपिता मेयर हर्क साम्पाङज्यू र विशेष गरेर आज हामी माझ यस्तो व्यक्तिहरू हुनुहुन्छ हामी माझ र आज युकेबाट आउनुहुने सरदार राई र ज्ञानेन्द्र राई र दुईजना हामी माझ उपस्थित हुनुभएका छ। उहाँहरूको बारेमा हामीले बयान गरेर साध्य छैन र साथै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनी सबैजनालाई म अन्यायको विरुद्ध बनानाको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो सबैभन्दा मेयर हर्क साम्पाङको र परिकल्पनाबाट बन्दै गरेको महाअभियानमध्ये सबैभन्दा महाअभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण धरान 20 को चिन्डे डाँडा वाबुक डाँडामा बन्दै गरेको छ र काम पनि सुरुवात भइसकिसकेको छ। हाम्रो नाममा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर दर्ता भएको छ र हाम्रो नाममा आइसकिसकेको भौतिक संरचनाहरू भत्काउने कामहरू सुरु भइराखिराखेको छ र हाम्रो अभियानलाई साथ दिनको निम्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनको निम्ति हामीलाई सहयोग जुटिरहेको छ, सहयोग पठाइराख्नु भएको छ र आज पनि हामी कहाँ चाहिँ एकदम ठुल्ठुलो रकमहरू र आएको छ र जसमध्ये मेरा आदरणीय दाई अहिले उहाँ युकेमा हुनुहुन्छ। पक्कै अहिले चाहिँ हाम्रो र केही छिनमा एक घन्टाभित्र कार्यक्रम सुरु हुन्छ भनेर मैले भनेको छु। उहाँले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ म सेवा भनेर भन्न चाहन्छु। आदरणीय दाजु महेन्द्रलाल राई र उहाँ चाहिँ टेन्जिआर 21 16 27 38 ब्रिटिस आर्मीमा रहेर पनि उहाँले नेपालमा र जब रिटायर भइसकिसकेपछि उहाँले थुप्रै सङ्घ संस्थानमा काम गरेर समाजसेवीको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँ गोर्खा फाइनेन्सका संस्थापक अध्यक्ष हुनुहुन्छ र गेसोको महासचिव र जनता समाज पार्टीको केन्द्रीय सदस्य, किराँत राई समाधि स्थल व्यवस्थापन समितिको उपाध्यक्ष र महेन्द्रलाल राई उहाँहरूको परिवारबाट महेन्द्रलाल राई, श्रीमती नर्मदा राई र छोरा अभिमत राई र छोरी विनिता राई, भोजपुर जिल्ला सडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङ र हाल चाहिँ उहाँहरू ललितपुर धोबीघाट वडा नम्बर 3 र हालको बसाइ चाहिँ युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो स्वर्गीय आपा दलजित राई, स्वर्गीय आमा भीम कुमारी राई र स्वर्गीय ससुरा आपा भक्तबहादुर राई र स्वर्गीय सासू आमा दिलकुमारी राईको स्मृतिमा उहाँले 2,02,738 रुपियाँ सहयोग रकम युकेबाट मलाई पठाइदिनु भएको छ र उहाँ एकदमै समाजसेवी मनकारी हुनुहुन्छ र नेपालको सेवाको निम्ति उहाँ पनि लागिरहनुहुनेछ। र अहिले चाहिँ उहाँले चाहिँ 2,02,738 रुपियाँ म मेरो गुरुलाई हस्तान्तरण गर्न चाहन्छु। साथै उहाँले चाहिँ यो चाहिँ एउटा ओपनिङ मात्रै, सुरुवात मात्रै हो, जब बन्दै जान्छ र थप्दै जाने पनि उहाँले चाहिँ मलाई चाहिँ बाचा कसम गर्नुभएको छ। ल मलाई विश्वास गरेर पठाउनु भएको रकम मेरो गुरु दत्तकुमार लिम्बूज्यूलाई चाहिँ मैले हस्तान्तरण गरेँ। ल उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना, साथै सुम्निमा पारुहाङले सधैँ तपाईँहरूलाई रक्षा गरून् र आगामी थप्दै जान्छु भनेर भन्नुभएको छ। यसरी नै बिटाहरू आइरहन्, लक्ष्मीले बास गरिरहन् सबैजनालाई भन्न चाहन्छु। र अब हाम्रो पालो रहेको छ र हाम्रो शारदा बहिनीको बारेमा त हामीले बयान गरेर साध्य नै छैन र त्यसले गर्दाखेरि यो चाहिँ हाम्रा मिना बहिनीलाई वाचन गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यतै आउँ कि अहिले चाहिँ दाताहरूलाई ल है ल यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर जानकारी गराउँदा गराउँदा आइरहेको छ होइन। फल त हामी डालोमा थाप्छौँ नि त पहिला त्यो देउसी भैलोमा। अनि हामीले पालै पालो कार्यक्रमहरू चलाइरहेका छौँ, किनभने अभियानले एकदम चाहिँ बृहत रूप लिइरहेको छ। त्यसैले एकजनाले मात्रै सम्भव हुँदैन, गाह्रो पनि हुन्छ, मामालाई पनि अलिकति रिलिफ हुन्छ, दिदीलाई पनि अलिकति रिलिफ होस् भन्ने हिसाबले मैले पनि उहाँलाई सघाउने गरेको छु। अगाडिको दाताज्यूहरूप्रति पनि हामी आभार व्यक्त गर्दै यहाँ अहिले हामीसँग हुनुहुन्छ युकेबाट आउनुभएका, मलाई चाहिँ मेरै एज फ्याक्टर हो कि जस्तो लागेर सिस सिस भन्छौँ हामी चाहिँ होइन। सरदा हुनुहुन्छ, त्यस्तो छ चलन अहिले, सरदा राई हुनुहुन्छ र उहाँ ज्ञानेन्द्र राई हुनुहुन्छ। उहाँलाई चाहिँ मैले सर भनेरै यहाँबाट सम्बोधन गरेँ, किनभने पहिलो भेट हुँदैछ उहाँसँग चाहिँ। र उहाँहरूको नाम पढ्ने पालो चाहिँ अब उहाँहरू हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि ज्ञानेन्द्र राईज्यू यहाँ हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो फ्रेममा अवश्य स्वागत गऱ्यौँ र श्रीमती सरदा राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गऱ्यौँ र छोरी रुबिना राई अनि लोलियना राई यहाँ हुनुहुन्न।
लेलियाना
ए अहिले उहाँले पनि भन्नुहुन्छ। अनि केपिलासगढी गाउँपालिका वार्ड नम्बर 4 बाक्सिला सिमपानी खोटाङ, हाल युकेमा हुनुहुन्छ उहाँहरू। र उहाँहरूले चाहिँ स्वर्गीय आप्पा खड्गबहादुर राई, आमा मैनासरी राई, नाना सुबासी राई अनि ससुरा आप्पा तिलक बहादुर राई, सासु आमा उर्मिला लिम्बू राई भनेर चाहिँ यहाँनिर उहाँले नाम दिनुभएको छ। स्मृतिमा, उहाँहरूको स्मृतिमा चाहिँ यति नै होइन न, यतिमा चाहिँ उहाँहरूले फेरि पनि म आप्पा र आमाको नाम पढ्न चाहन्छु। स्वर्गीय आप्पा खड्गबहादुर राई हुनुहुन्छ, आमा मैनासरी राई हुनुहुन्छ, नाना सुबासी राई हुनुहुन्छ, ससुरा आप्पा तिलक बहादुर राई र सासु आमा उर्मिला लिम्बू राई हुनुहुन्छ। उहाँहरू सबैजना चारैजनाको स्मृतिमा चाहिँ रुपियाँ 5,05,555 चाहिँ सुम्निमा पारुहाङको लागि लिएर आउनु भएको होला। त्यो पनि झोला खोलेर हजुरले रेडी गर्नु। हाम्रो कार्यक्रम गर्ने तरिका यस्तै छ, हामी ठुलो त्यो के अरे स्टेजहरू बनाउँदैनौँ, एकदम सिम्पली the best, सामान्य तर राम्रो होइन भन्ने हुन्छ।
सरदा खोले मुई
उहाँहरूले चाहिँ तिनमुखे थैली खोल्दै गर्नुभएको छ होइन, यहाँ फुल देखेर चाहिँ त्यो याद आयो कि मलाई।
त्यसरी त लडाइँ
ए फुल उहाँहरूको लागि नै हो।
उहाँहरूले चाहिँ हाम्रो दाताहरूले चाहिँ विशेष गरेर आफ्नो प्रियजनहरू, प्रिय व्यक्तिहरू अनि जो चाहिँ दिवंगत भइसक्नु भएको उहाँहरूको स्मृतिमा अनि आफूलाई मनपर्ने व्यक्तिको नाममा, सम्झनामा, सम्मानमा चाहिँ सहयोग गर्नुपर्छ।
8-9 जना आउनुहुन्छ भनेको।
अब यो ज्ञानेन्द्र राईज्यू र सरदा राईज्यू, रुबिना राई अनि लोलियना राई, केपिलासगढी गाउँपालिका वार्ड नम्बर 4 उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ, म पढ्दै गर्छु। उहाँहरूले चाहिँ आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
दिदी फेरि एकचोटि एमाउन्ट भन्नु।
ल, उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ रुपियाँ 5,05,555,
ओहो, जोरदार ताली।
5000।
5,05,000
555। तालिया तालिया तालिया।
ज्ञानेन्द्र राई र सरदा राई हुनुहुन्छ, अनि छोरी रुबिना राई हुनुहुन्छ, लोलियना राई हुनुहुन्छ, केपिलासगढी गाउँपालिका वडा नम्बर 4 बाक्सिला सिम्पानी खोटाङ, हाल युके, आप्पा खड्गबहादुर राई, आमा मैनासरी राई, नाना सुबासी राई, ससुरा आप्पा तिलक बहादुर राई, सासु आमा उर्मिला लिम्बू राई। उहाँहरूले यति मिलाएर काम गर्नुहुन्छ कि हामीलाई थाहा छ त्यो कुरा चाहिँ। परिवारको घरपट्टि पनि अनि यता ससुराली माइत सबैतिरको मिलाएर चाहिँ गर्नुहुन्छ उहाँहरूले सहयोग चाहिँ। अब फेरि एकछिन पछाडि म केही भन्छु, तर दिदीले फेरि भन्नुहुन्छ अरे अलिकति, म छेउमा उभिनु
ल हाम्रो मिना बहिनीलाई धन्यवाद। र मैले उहाँहरूको बारेमा थोरै मैले बोल्नै पर्ने हुन्छ। हामी आफन्त पनि हौँ, हामी नजिकको नाता पनि हौँ होइन। हाम्रो शारदा बहिनीको परिवारले आर्थिक, नैतिक, अहिले त भौतिक रूपले पनि सहयोग गर्नु आउनुभएको छ। र जब मेयर हर्क साम्पाङले विभिन्न अभियानहरू सुरु गर्नुभयो, ती प्रत्येक कुनै पनि अभियानमा उहाँले सहयोग गर्नको निम्ति छुटाउनु भएको छैन। ती कुनै पनि अभियानमा सहयोग गर्न नछुटाउने एक महान नारी हाम्रो मेरो चाहिँ अब छोरी ज्वाइँ नै भन्नु पर्ला, उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद र लक्ष्मीले सधैँ यसरी बास गरिरहोस् पनि म भन्न चाहन्छु। र उहाँहरूको चाहिँ घर परिवारबाट यति धेरै सहयोग के अरे भएको छ कि मिलन राई, शर्मिला राई चाहिँ शारदा बहिनीको जेठा दाजु भाउजू, उहाँहरूले चाहिँ 1,61,000 सहयोग गरिसक्नु भएको छ र हामीले चाहिँ धरान समाज युकेबाट त्यो पैसा हाम्रो आइसकिसकेको छ। त्यसै गरेर नगेन सोबिन राई कान्छा दाजु भाउजू, उहाँले 1 लाख पहिला पठाइसक्नु भएको छ। र त्यसै गरेर देवी कुमार राई, नर्मदा राई दिदी बेनाबाट 1,52,000 हामीले दिइसक्नु भएको छ। र त्यसै गरेर उहाँहरू ज्ञानेन्द्र राई र शारदा राई हामी माझ उपस्थित हुनुहुन्छ। उहाँहरूले 5,05,555 गरेर, मैले सबै हिसाब गरेर नै आएको छु क्या, म त हिसाबको पक्का पक्की मान्छे। उहाँहरूले 9,18,555 उहाँहरूको घर परिवारबाट होइन, उहाँहरू दुई भाइ दुई बहिनी होइन, 9,18,555 दुई भाइ दुई बहिनीले चाहिँ उहाँहरूले चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। यस्तो त उहाँले चाहिँ अब म मार्फत नै उहाँमाथि हाम्रो आरा धरानेमा आफ्नो बाबा आमाहरूको स्मृतिमा पनि उहाँले 80,000 म मार्फत नै पठाउनु भएको थियो, त्यहाँ पनि बनिसकेको छ। प्रत्येक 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 अभियानहरूमा उहाँहरूको कुनै पनि नाम छुटेको छैन र अब पनि आउने दिनहरूमा पनि यसरी नै साथ सहयोग माया दिँदै जानुहोला भनेर म उहाँलाई चाहिँ म स्वागत सम्मान पनि म गर्न चाहन्छु।
ल ल ल भुइँमा झर।
चाहिँ माया सम्मान एक एक मिनट भयो है।
लास्टमा हामी चाहिँ
त्यसरी नै सधैँ सुम्निमा र पारुहाङले रक्षा गरिरहन् सम्पूर्ण परिवारलाई, उहाँहरूको केही स्वर्गीय आफ्ना सम्पूर्ण पिता पुर्खाहरूले पनि हामीलाई पनि आशीर्वाद दिइरहन्, उहाँलाई पनि आशीर्वाद दिइरहन्। हामी भनेको एउटा धरती मान्ने, हामीले पितृहरूलाई मान्ने, पितृहरूलाई हामी राम्रो राख्यौँ भनेदेखि हाम्रो चाहिँ सुम्निमा र पारुहाङ चाँडोभन्दा चाँडो चाहिँ निर्माण हुनेछ। देश विदेशबाट हेरिरहने सम्पूर्ण हाम्रा दातालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो काम सुरु भएको छ, त्यसले गर्दाखेरि अब फेरि पनि हामी अब चाहिँ जुटौँ उठौँ, सबैजनाले हातमाले गरौँ, काखमा काख साथमा साथ होइन, आर्थिक नैतिक भौतिक रूपले चाहिँ कि सबैजनाले सहयोग गरिदिन हुनको निम्ति पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। र अब।
गर्छौँ। त्यसै गरी होइन, उहाँले दिदीले भनिसक्नुभयो, जसले सँगै काम गरेको छ उसलाई मात्रै उसको बारेमा थाहा हुन्छ होइन, जसले सँगै सहकार्य गरेको छ उसलाई मात्रै थाहा हुन्छ। दिदीको चाहिँ परिवारजनभित्र पर्नुहुँदो रहेछ उहाँहरू। र यसै गरी हामीले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा धेरै प्रकारका च्यारिटीहरू पनि, साङ्गीतिक च्यारिटीहरू पनि चलाइरहेछौँ। म्युजिकल कन्सर्टहरूमा पनि उहाँहरूले डलर पाउन्ड हुन्छ होइन, युकेको पाउन्डमै बनाएर टिकटहरू पनि हामीले उता पठाइदिएर चाहिँ बेचिदिएर यहाँ पठाउनु भएको पनि छ। अब त्यो त एकछिनमा हाम्रो सौरभ भाइ आउँदै हुनुहुन्छ, उहाँहरूलाई खोइ के लिएर आउँदैछु म एकछिन है भन्दैछ। ठिकै छ, हाम्रो कार्यक्रम अलिकति लामो नै हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ हर्क साम्पाङको अर्को अभियान छ। सबै अभियानहरू महान छन्, राम्रा छन्, त्यसैले त सबैले सराइराख्नु भएको छ। र अर्को चाहिँ धरान 18मा रहेको बुद्धको प्रतिमा पनि बन्दैछ सत्य। अनि त्यो सिस्टर र सर के अरे ज्ञानेन्द्र राईज्यूको तर्फबाट चाहिँ यता यता अब 50,000 चाहिँ बुद्धको प्रतिमाको लागि पनि गर्नुभएको छ। अब भाइलाई अलि अगाडि आएर ल हस्तान्तरण। अब त्योभन्दा पहिला अगाडि सत्यले केही भन्ने होला नि त।
अब धेरै समय लिन चाहेन। सर्वप्रथम thank you so much Sharada Rai दिदीलाई, उहाँको फ्यामिलीलाई, यहाँ बेनालाई पनि। उहाँले हरेक अभियानमा सुरुदेखि सहयोग गरिराख्नु भएको छ र आर्थिक सहयोग नभइकन नैतिक सपोर्ट र हरेक अभियान लगायत हरेक हाम्रो गतिविधिमा उहाँले रेगुलर अपडेट हुने रहेछ, त्यसो पनि खुसी लाग्छ। कति हामीले कति यहाँको मान्छेले मिस गरे पनि उहाँले हरेक अपडेट रेगुलर अपडेट चाहिँ भइराख्ने रहेछ अभियानको। त्यसो हुँदा चाहिँ उहाँले विदेश भएर पनि कति धेरै माया रहेछ यो नेपाली माटोको भन्ने लाग्छ मलाई र गर्व लाग्छ उहाँ जस्तो मान्छेहरूले नै गर्दा हाम्रो अभियानहरू चलिरहेछ। सिधै भन्नुपर्दा किनभने उहाँहरूको बिना हामीले यो अभियानहरू परिकल्पना गर्नु सक्दैन चल्नु, किनभने यहाँ श्रमदानको हातले मात्रै सम्भव छैन, आर्थिक दातादेखि लिएर नैतिक हिसाबले उहाँहरूको सपोर्ट बिना चल्दैन। त्यसै गरी यो बुद्ध मूर्तिको प्रतिमाको बारेमा भन्न चाहन्छु। हाम्रो बुद्ध मूर्ति अब कम्प्लिट भइसकेको छ, अब चाँडै हामी फिल्डमा सुरु गर्छौँ र हामीले एस्टिमेट गरेको 16 लाखमा आजको सहयोगसहित झन्डै 9 लाखको हाराहारीमा बल्ल उठेको छ।
टाउको फर्काउनु किन कसलाई
अझै इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गरिदिनु होला 9852061715। म नभए पनि मिना दिदी या शिव नानाजी सर, दिनेश सर, हाम्रो जुनसुकै टिमलाई पनि तपाईँले के भन्छ कन्ट्याक्ट गरिसक्नु पर्छ, सक्नुहुन्छ।
एडजस्ट
त्यसको लागि धेरै भन्न चाहेन। हस्, धन्यवाद।
हुनुहुन्छ। मैले ज्यादा कुरो राम्रो कुराको ज्यादा वर्णन गर्नु पर्दैन, सुनलाई बार बार यो सुन हो भनेर चिनाइराख्नु पर्दैन। मैले धेरै कुरा उहाँहरूको बारेमा मैले जोड्न चाहिनँ। मैले सरस्वती चाहिँ एउटा हामीले श्रमदान गर्दा श्रमदातालाई खाना खुवाउनुको लागि आएको छ पैसा, यो म उहाँहरूको वाचन गर्न चाहन्छु। शिवराज राई झापा, बुहारी रामकुमारी राई झापा, छोरी सीता राई काठमाडौँ, छोरी शकुन्तला राई चौदण्डी गढी नगरपालिका र गीता राई चौदण्डी नगरपालिकामा हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो बाबा स्वर्गीय गणेश बहादुर राई र स्वर्गीय आमा लालमाया राईको स्मृतिमा रु 50,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्। यहाँ मैले धेरै श्रमको बारेमा यहाँ सबैजनाले मिना सिंह हाम्रो शिवनानाहरूले भनिसक्नु भएको छ। म समय पनि नभएको कारणले गर्दा मैले छोटो मेरो कुरा राख्न चाहँदैछु। र आज हामीले सुम्निमा पारुहाङको माथि जाने विशाल प्रतिमा बनाइरहँदाखेरि हाम्रो रिमोट कार्यक्रम त्यहाँबाट उठाउने कार्यक्रम भइरहेको छ। त्यस कारणले गर्दा आम नगरवासीलाई, म नगर अध्यक्ष भएको कारणले गर्दाखेरि आम नगरवासीलाई चुला निम्तो छ। यहाँ यो सबै तपाईँ हामी सबैको साझा हो। त्यस कारणले गर्दा तपाईँ हामी सबै आएर चाहिँ सहयोग गर्नुपर्छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यहाँहरूको यो श्रमदानमा बृहत उपस्थितिको लागि म अनुरोध पनि गर्दछु र सदा यहाँहरूलाई सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई, यहाँ नगर प्रमुख, यहाँ के अरे अनि युकेमा बसेर हेरिरहने मिडिया सरहरूलाई एकमुष्ट नमस्कार, म र मेरो श्रीमानको तर्फबाट। अब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ मैले युकेमा नै दिनु पनि सक्थेँ, तर हामी चाहिँ होइन नेपाल आउने जाने भइराखेको हुनाले हामी चाहिँ नेपाल जाँदा हामी आफै दिउँ भनेर चाहिँ हामी आज हाम्रो आफ्नै काम पनि थियो, त्यसमै पनि एउटा हाम्रो सुम्निमा पारुहाङलाई पनि सहयोग गरौँ भनेर चाहिँ हामी आएका छौँ। अब सुम्निमा पारुहाङ प्रतिमा भन्ने कुरा त भनिराख्नु जरुरी छैन, यो एउटा धरानको होइन एउटा पर्यटन क्षेत्रको एउटा राम्रो नमुना हुनेछ अनि एउटा इतिहास हो। आज हामी मरेर गए पनि होइन हाम्रो बच्चाहरूले किताब नपढ्ला, तर यो प्रतिमा बन्यो भने चाहिँ होइन हाम्रो बच्चाहरूले पनि त्यो देखेर चाहिँ के हो भनेर चाहिँ एक शब्द चाहिँ सोध्नेछ। अनि त्यही हो खास चाहिँ होइन, धेरै किन बोल्ने। Thank you सबैजनालाई। यो हाम्रो पहिलो सहयोग हो सुम्निमा पारुहाङको लागि होइन, फेरि पनि आउनु दिनहरूमा चाहिँ हामी एकदमै फेरि सब सहयोग गर्नेछौँ। अब के अरे फिजिकली त हामी आएर अब खन्न सन्न त सक्दैनौँ, उहाँ श्रम गरेको यहाँ हामी दान पठाउनेछौँ। Thank you so much. बुढो त बोल्न ल मेरो बोल
उहाँले
आजको अहिलेको प्रश्न भनेको म चाहिँ हामी दुईजना चाहिँ यहाँ किन छौँ भन्ने हो। त्यसमा चाहिँ पैसा तिरेर पैसा बुझाउनु आइएको छ आज भनेपछि त्यसले प्रायः जसो सबै कुरा समेट्छ होला, किनभने तपाईँहरूले बनाउनु भएकै नै छ। यहाँको चाहिँ अब त्यस्तो एउटा प्लेस बनाउनु भएको छ जसले चाहिँ संसारभरिको नेपाली भाषीहरूलाई एट्र्याक्ट नगरी रहँदैन। अनि हामी जस्तो थुप्रैजना यहाँ नआइकन यहाँ छौँ। यो सुम्निमा पारुहाङको चाहिँ सिलसिलामा के भन्नु पर्दाखेरि चाहिँ म थोरै युकेको हाम्रो मेयर साहबको चाहिँ भिजिटको चाहिँ मेमोरी फ्ल्यासब्याक गर्न चाहेँ। उहाँको चाहिँ एकदमै बिजी स्केड्युलको बावजुद उहाँ हाम्रो चाहिँ लन्डनको नर्थ रहने साउथ हारो भन्ने ठाउँमा फुटबल क्लबमा चाहिँ हाम्रो भेटघाट भएको थियो। फलोड बाई हाम्रो सालो भाइ प्रताप र अन्जु बहिनीको घरमा ब्रिफली उहाँसँग भेट भएको थियो। गर्दाखेरि चाहिँ त्यो हामी हारो फुटबल क्लबमा चाहिँ सबैजनाले प्रायःजसो 95% एबभ मान्छेले चाहिँ प्लेजेसहरू गरिरहँदाखेरि हामीले चाहिँ गरेको थिएन। अनि त्यही अवसरमा चाहिँ एकजना चिरपरिचित दाई यहीँकै हुनुहुन्छ, उहाँले चाहिँ मलाई बोलाएर सोध्नु भएको थियो, तिमीले त केही पनि भनेनौ, कता हो क्या हो कति हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
नदिएर के।
गर्दाखेरि चाहिँ तपाईँहरूकै मिडिया मार्फत उहाँ दाईलाई पनि कुनै दिन यो यदि यो भिडियो हेर्नुहुन्छ भने I have just done it over to you दाई भन्न चाहन्छु। गर्दाखेरि चाहिँ फाइनल्ली तपाईँहरूलाई चाहिँ आज हामी यहाँ चाहिँ भइरहँदाखेरि आफ्नै घरको फ्यामिली भेटे जस्तो लागिरहेछ, किनभने तपाईँहरूलाई चाहिँ एभ्रिडे हामीले चाहिँ हेरिरहेकै हुन्छौँ, हरेक इच एन्ड एभ्री वान तपाईँहरूलाई गर्दाखेरि चाहिँ आफ्नै फ्यामिली भेटे जस्तो महसुस भइरहेछ। गर्दाखेरि चाहिँ यो हाम्रो सुम्निमा पारुहाङको यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ मेगा प्रोजेक्ट हो। गर्दाखेरि चाहिँ यसको लागि चाहिँ मेगा बजेट पनि चाहिन्छ। गर्दाखेरि चाहिँ संसारभरि रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा हजुरहरूले सकेको कन्ट्रिब्युसन चाहिँ यो इतिहास लेखन, यो चाहिँ राष्ट्रिय सम्पदा, इभेन्चुली यो राष्ट्रिय सम्पदा बन्छ। यसको लागि चाहिँ हार्दिक अपिल पनि गर्न चाहन्छु, सहयोग गरिदिनु होला। विशेष गरेर मै जस्तो मेरो ब्याकग्राउन्डको, मेरो समुदायको सम्पूर्ण हुनु संसारभरि छरिएर रहनु भएको, देश तथा विदेशमा रहनु भएको छ, उहाँहरूलाई त म भन्छु हाम्रो त दायित्व नै हो, हाम्रो त आस्थाको धरोहरै हो। गर्दाखेरि तपाईँहरूले चाहिँ सकेको सहयोग चाहिँ गरिदिनु होला। घरबारी खरबारी बेचेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने छैन, जे जति सकेको चाहिँ जेन्युनली सकेको चाहिँ के अरे सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। सायदै त्यति नै होला मैले भन्नुपर्ने कुरा। अब धेरै केही देख्न सुन्न केही पनि सक्दैन, जसको लागि तपाईँलाई एकदमै thank you so much.
ल धन्यवाद छ यहाँहरूलाई है, धेरै धेरै धन्यवाद। ल धन्यवाद छ। अरू पाउनुहोस् है।
आउनु भएन नि त अरू पाउनु। हरेक अभियानमा जस्तै म्युजिकल कन्सर्टहरू हामीले चाहिँ धरानकै विकासको लागि आयोजना गरेका म्युजिकल कन्सर्टहरू जो चाहिँ मेयर हर्क साम्पाङको अभियानले नेतृत्व गरिरहेको थियो, त्यसमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रमहरू छ हाम्रो थियो होइन। त्यो च्यारिटी कन्सर्टहरूमा पनि उहाँहरूले चाहिँ पाउन्डमै कन्भर्ट गरेर चाहिँ हामी आफै गरिदिन्छौँ भनेर त्यो टिकट पनि बनाएर पठाइदिउँ होइन। शरद आशिषलाई उहाँले चाहिँ त्यो उतै बेचेर चाहिँ हामीलाई पैसा पठाइदिनु भएको थियो। र अन्य थुप्रै कुराहरू छ, जस्तै टी सर्ट बनाउनेमा पनि उहाँहरूले शान्ता राई र उहाँले दुईजनाले चाहिँ जोडी भएर चाहिँ अस्ति टी सर्ट छापेको हामीले लन्च गरेर सबै डिस्ट्रिब्युट पनि गरिसकेका छौँ। अब यति धेरै छ सहयोग सबै मेयर साहबले भन्नुहुन्छ। र यो सुम्निमा पारुहाङको लागि चाहिँ हामीले प्रमाणपत्र कार्यक्रममा गरेको पनि प्रमाणपत्र दिन्छौँ हामी चाहिँ होइन कार्यक्रमको तर्फबाट। र यो चाहिँ मेयर साहब यहाँ हुनुभएकोले गर्दाखेरि र उहाँहरू टाढा हुनुहुन्छ, उहाँकै हातबाट दिन उहाँहरूलाई दुवैजनाले
ए ल हस्, धन्यवाद छ। ल दुवैजनाको हातमा।
अब यो कप पनि छ, यसमा चाहिँ युकेमा लगेर सिल्भर
ए सिल्भर एन्टरटेनमेन्ट, ल यहाँबाट Coffee खानु होला जाडो।
thank you. यसरी छ, हामी कार्यक्रमलाई सक्दै जान्छौँ। अनि अर्को पनि सक्नु, यो लास्ट यो चाहिँ हजुरले बोकिदिनु त एकछिन, यो यहाँ त नाम पढ्नुपर्छ कि
ओके गरौँ छ सक्दिनँ,
एकछिन यहाँ
गरौँ छ हौ सक्दिनँ। ए ल ल्याउनु
ल, यहाँ म टी सर्ट बनाउने अभियानका लागि पथरी शनिश्चरे मोरङ हाल दुबई युएईमा कार्यरत किरण राईको तर्फबाट 25 थान टी सर्टको चाहिँ स्पोन्सर गर्नुभएको छ। अनि उहाँले चाहिँ माया धरानी बेसार पनि किन्नुभएको रहेछ। यो टी सर्ट चाहिँ उहाँले आफ्नो बुवाको नामबाट चाहिँ राख्नु भएको छ होइन। यो चाहिँ आज हामी लन्च गर्दैछौँ। किरण भाइ, उहाँहरू धेरैजनाले पढिदिनु न बुवाको नाम,
श्रीलाल राई,
Shrilal Rai sponsored by.
उहाँको बुवाको नाम। ल अब लन्च गर्नु भन्नु
श्रीलाल राई होइन। ल कति पिस आएको छ यो?
25।
ल ठिक छ। लु अब मैले बोल्नुपर्ने पालो आयो होइन भन्ने छ।
हजुर हजुरकै पालो।
नमस्कार छ। हाम्रो थुप्रै कामहरू भइराखेको छ हाम्रो धरानमा, नेपालभरि नै काम भइराखेको छ अहिले त, त्यस्तो छ। र विशेष गरी हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने ठाउँ, समय मिल्छ भने त्यहाँ जाँदा हुन्छ। त्यहाँ त्यो टहराहरू व्यवस्थापन गर्दैछौँ र यहाँहरूको पनि समय मिल्यो भने जाँदाखेरि हुन्छ। र त्यहाँनिर चाहिँ अब हाम्रो त्यो कामहरू हुँदैछ। र म सबैलाई भन्न चाहन्छु आज 10 बजी त्यहाँ सबैजना दाजुभाइहरू आइदिनु होला, विशेष गरी दिदीबहिनी पनि आउँदा हुन्छ, you are stronger than us in fact. तर विशेष गरी दाजुभाइहरू 10 बजी त्यहाँ माथि गएर त्यो के के गर्नुपर्ने हो त्यो सहयोग गर्नु होला, किनभने त्यहाँ त्यो अब त्यहीँकै मान्छेलाई गर्नु लाउँदाखेरि त्यो ढिलो पनि हुन्छ, फेरि अनिच्छा त भन्दिनँ, ढिलो हुन्छ, काइन्ड अफ ढिलो डिले गर्दाखेरि त्यहाँ गएर सघाउनु होला 10 बजी आज यहाँ भेटेर ग्रिन टीमा। र त्यहाँ हामीले काम गर्दैछौँ, त्यसको लागि सहयोग यहाँले गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो प्रोग्रामको लागि पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। सहयोगको विवरण अघि आइसक्यो मलाई जहाँसम्म लाग्छ होइन, इन नम्बर सहयोग के अरे को बारेमा डिटेल तपाईँहरूले भनिसक्नु भएको छ। अब हामीले के अरे त्यहाँ अब हामी त्यो काम सुरु गर्छौँ यो मङ्सिर 9 गतेदेखि भन्ने छ होइन। र 2 गते हामी माथि जाँदैछौँ साल्पातिर है, 2 गते। र 2 गते त्यता जान चाहनेहरूले चाहिँ आफ्नै खर्चमा है, आफ्नै खर्चमा होइन जानुपर्छ। हिँड्न सक्ने मात्रै, हिँड्न नसक्ने मान्छेलाई लगेर फेरि हुँदैन। हिँड्न सक्ने मान्छे माथि जाडो छ होला होइन,
सुगर प्रेसर नभएको मान्छे
माथि जाडो छ होला, जाडोमा के अरे अब निकै नै जाडो छ होला होइन, त्योहरू सबै कुरा विचार गरेर जानुपर्छ। र यो 25 गतेभित्रमा आफ्नो नाम चाहिँ रेडी बनाइसक्नुपर्छ होइन। तपाईँ जाने होइन दिनेशजी? ल दिनेशजीलाई होइन उता देखाइदिँदा हुन्छ। उहाँलाई मैले जिम्मा दिएँ 25 गतेभित्रमा त्यो लिस्ट तयार भइसक्छ। 26 गते बिहान जान्छु भनेर नभन्नु होला है। जाने दिन पनि यहाँ नआउनु फेरि, हामी लाने छैनौँ।
हामी शुभयात्रा भन्नु आउँछु नसक्ने मान्छे
त्यसले गर्दा 25 गतेभित्रमा नाम अलि के अरे उ गर्नु होला। अनि हामी अब मेडिकल इक्जामिन त गर्दैनौँ, फिजिकली कति फिट छ भनेर, तर यसो हेर्छौँ, म हेर्छु
त्यो हेर्नै पर्छ।
कतिको मान्छे हिँड्ने खालको भनेर परे चिनिहाल्छु म। त्यो छ। र त्यसरी चाहिँ नि हामी 2 गते चाहिँ यहाँबाट प्रस्थान गर्छौँ र 2-4 दिन त्यहाँ माथि लाग्छ। आएर 9 गते चाहिँ हाम्रो त्यहाँ शिलान्यास हुन्छ। त्यसको लागि व्यापक रूपमा तयारी हामीले गर्नु छ। हाम्रो दिदीहरू दाजुभाइहरू सबै, यो त हाम्रो कमन काम हो, साझा एफर्टले हामीले गरिराखेका छौँ होइन। यो एकजना मान्छेले मात्रै गर्ने कुरा, दुई चारजनाले यसो एउटा समितिले भन्ने कुरा होइन। अब समितिमा 1000जना मान्छे राख्नु नमिल्ने, त्यसले गर्दा नियमले समितिहरू सानो सानो बनाएको हुन्छ, तर हामी सबैको तपाईँको चाहिँ एउटा सम्पदा हो भनेर बुझ्नुपर्छ। र त्यसरी हामी जाउँ। र हाम्रो यता सर र म्याम होइन, हाम्रो चाहिँ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, सधैँभरि सहयोग गरिराख्नु भएको छ उहाँहरूले। यो सुम्निमा पारुहाङ साँझ 81मा पनि उहाँहरूले सहयोग गर्नुभएको भन्ने कुराको प्रमाणपत्र त्यहाँ हामीले उहाँलाई दिएका छौँ। र अब फेरि हामी एउटा अर्को कन्सर्ट गर्छौँ होइन, त्यसको मिति अहिले म तोक्दिनँ, तर यति बुझ्नुहोस् कि अर्को कन्सर्ट हामी गर्छौँ। त्यसमा चाहिँ नि हामीले फेरि होइन पहिलाकै जस्तो बृहत रूपमा चाहिँ हाम्रो प्रस्तुतिहरू रहनेछ। र त्यसको लागि सहयोग गर्नुहुने हाम्रो मिना दिदी, यता हाम्रो सौरभ सर लगायत उहाँको टिम है, टिममा थुप्रै हुनुहुन्छ, यो दुईजना मात्रै पनि होइन फेरि होइन, they are the front face, ब्याकमा support गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी थुप्रै छौँ, हाम्रो चाहिँ नि यता शिव दिदी, उता हाम्रो दत्त दाजु, राजन सर होइन, अब थुप्रै अरू पनि है, थुप्रै अरू पनि यता हेरेको यो हाम्रो चाहिँ नि यता पनि देखाइदिँदा हुन्छ, हाम्रो सबैजना इनफ्याक्ट होइन लाई धेरै धेरै धन्यवाद छ। अब धेरै लामो के बोल्ने होला र होइन, काम गर्छौँ हामी, भनेको कुरा पुऱ्याउँछौँ, अरू जस्तो होइन। कतिले चाहिँ त्यहाँ माथि गएर पापछि प्लटिङ पो गर्ने हो कि भनेर भन्नुभयो होइन, तर हर्क साम्पाङ भनेको नि मलाई कोटाउँदै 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 मलाई होइन, एउटा हुन त कोटाउनु त मिल्दैन, तैपनि कोटाउँदै टेस्ट गर्दै कोटाउँदै टेस्ट गर्दै लानु, लास्ट चिम्टीमा पनि इमान्दार मान्छे हो, सबैमा सकिन्छु होइन। मलाई कोटाउँदै लाँदा क्या हो कि होइन भन्दै चिमाट्दै चाख्दै चिमाट्दै चाख्दै लास्टमा यति मात्रै बाँकी रहँदा त्यहाँ पनि होइन तपाईँको इमान्दारी र देशभक्ति नै पाउनुहुन्छ। मैले आज जे जति कमाएँ यो सबै कुरा मेरो इमान्दारीले कमाएको होइन। जहाँ जान्छु फुलको मालासहित है, बाटो बाटोमा यो सबै कुरा के हो त भन्दाखेरि मैले मेरो इमान्दारीले कमाएको हो। तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत संसारलाई भनिरहेको छु होइन, तर यता हेरेर बोल्नुपर्ने बाध्यता भयो होइन। त्यसले गर्दाखेरि कुनै शङ्का गर्नुपर्ने कुरा छैन, मैले गर्ने कुरामा कुनै शङ्का गर्नुपर्ने कुरा छैन। तथापि म मेरो टिममा रहने होइन, दत्त दाई, दिनेश, हाम्रोजी, मिना दिदी, शिव नाना लगायतका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, त्यो मेरो इज्जत जोगाएर काम गर्नुपर्छ होइन। कसैले भोलिको दिनमा हामीलाई आर्थिक हिनामिना गर्यो भन्ने किसिमले प्रश्न चिन्ह खडा गर्न नसकोस्। प्रश्न गर्ने मान्छे कोही आयो भने एकै मिनटमा त्यसको उत्तर हामीले दिन सक्नुपर्छ। त्यसरी काम गरिदिनु होला होइन। किनभने अब मैले त तपाईँको चाहिँ यो आर्थिक यत्रो करोडौँ अरबौँ, अरबौँ त अलिक भन्नु मिल्दैन कि भयो कुनै कि खोइ, जेसुकै होस् है, जेसुकै होस् है, करोडौँ करोड सहयोग आयो, मैले एक रुपियाँ पनि होइन छुएको पनि छुइनँ, छुँदिनँ पनि।
हुन्छ, त्यो भएन भने त कहाँ हुन्छ।
पैसा बिना हिँडिन्छ। हिजो चाहिँ बाइकमा आइयो, साथीभाइहरू कुदाउनै नसक्ने रहेछ होइन। तन्नेरी त तन्नेरी नै छु कि क्या हो जस्तो पनि लाग्यो होइन। कहाँ हो कहाँ हो उनीहरू, म आएर एक घन्टा भइसक्यो, भरे पर के अरे खोर्सानीमा आउँदैछु है भन्। स्टिल यङ रहेछु। यो सबै श्रमदान र सुम्निमा पारुहाङको आशिषले हो गर्दा जस्तो लाग्छ हो। त्यो मङ्गलबारे भन्ने ठाउँमा पानी किनेर खाउँ भनेको एक रुपियाँ भयो त, उधारो खाइरहेको छु अहिले, क्युआर पठाउनु पर्ने, फेरि त्यहाँ नचलेर है। पैसा बिना हिँड्ने मान्छे हो म। यो पैसाको आविष्कारले गर्दाखेरि मान्छेमा धेरै बेइमानी पनि भयो। आज मान्छेले भात खाने पैसा मात्रै नभएर एक कोठा राख्नुपर्ने बाध्यता होइन। यो चाहिँ पैसाले गर्दा भयो। यो पैसा कसले बनायो, गलत गर्यो। दुईटा गल्ती मानव संसारबाट भयो भन्छु म चाहिँ। एउटा यो जमिन तेरो मेरो भन्ने भयो होइन। मेरो एक फिट उसले मिच्यो, मेरो यति मिच्यो भनेर मुद्दा हलाल गर्नुपर्ने बाउ छोरा बिचमा होइन, अंश मलाई दिएन भनेर के दियो। यो एउटा मिस्टेक हामीले कृषि युगमा छिरेपछि गरेछौँ होइन। भूमिको यो माटो भनेको त पञ्चतत्व हो नि त। पञ्चतत्वमा प्राइभेटाइजेसन जुन भयो, यही हाम्रो दुःखको चाहिँ सुरुवात रहेछ क्या होइन। मरेपछि त हामी सबै माटो हुने हो होइन। जस्तै यो हावा मेरो यति हो भन्न सकिन्छ त हामी होइन। ल तपाईँ यहाँ आउनुभयो, हावा फेरे के अरे सास फेरेको पैसा मागेँ भने मैले अहिले है। हावा पानी यी पञ्चतत्वमा चाहिँ हाम्रो प्राइभेटाइजेसन नहुनुपर्ने हो होइन। तर त्यसमा त्यहाँबाट सुरु भयो। र अर्को दुःख चाहिँ हामीले पैसा आविष्कार गरेर दुःख सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि अब तर के गर्ने, फेरि यहाँ पैसै आइराखेको छ होइन। जे होस्, तर त्यो अब धेरै वर्ष, हजारौँ वर्ष पहिला भएको, अब त्यसैलाई कन्टिन्यू गर्नुको के अरे तपाईँको विकल्प पनि नरहेको अवस्था हो। तर हाम्रो दुःख चाहिँ त्यसरी सुरु भयो होइन, त्यो चिज हो। र के भन्ने, अब धेरै बोलियो होला होइन, गर्मी भइसक्यो, रातो भइसक्यो, दिदी पनि रातो हुनुहुन्छ होइन।
म त पसिना पसिना
हुनुपर्छ, हुनुपर्छ।
पसिना त बग्नै पर्छ।
श्रमदानमा आउनुहुन्न उहाँ, भन्नु मिल्दैन, तर म्यानेजमेन्टमा हुनुहुन्छ।
मेरो पसिना नि यही मेटै हाम्रै माटोमा झरिरहेछ होइन।
हो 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 हो। तर विभिन्न भूमिका छ श्रमदानको अभियानमा। म्यानेजमेन्ट पाटोमा हाम्रो दिदीहरूले हेर्नुहुन्छ र यो कोअर्डिनेसन गर्नेमा उहाँले धेरै दुःख गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले दुःख नगरी सुख हुँदैन होइन। र यहाँहरूले दिनुभएको सहयोग हामी पूर्ण रूपमा सदुपयोग गर्नेछौँ। हाम्रो टिम प्रतिबद्ध रहनुपर्छ होइन। कोही कसैले म जस्तो छु त्यस्तै नै मेरो टिम पनि छ भन्ने मलाई विश्वास आजको दिनसम्म छ होइन। र सदाभरि मैले बाँचुन्जेलसम्म चाहिँ त्यस्तै कुराहरू सुन्न पाऊँ, भोग्न पाऊँ है, त्यो पनि भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको बारेमा भन्नुपर्दा श्रम संस्कृति भनेको इमान्दारी हो। हामी श्रमको माध्यमबाट मान्छे, बेइमान मान्छेलाई पनि इमान्दार बनाउनु खोज्छौँ र त्यो प्रयास हाम्रो सफल पनि भएको छ। यो चिज छ। र सबैजनालाई यति राम्रो के अरे महान अभियानमा, पवित्र अभियानमा होइन जोडेर आइदिनु होला। आउनु भएको छ हाम्रो दुईजना दाताहरू अघिल्तिर हामीले चाहिँ भेटेका छौँ र यहाँहरूको शुभ रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना छ, सफलताको पनि हार्दिक शुभकामना। र सबैजना यहाँ पत्रकार साथीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। जय होस् है।
ल।